गाइज, फाइनली चाहिँ हामीले चाहिँ एउटा यार्सा भेटिसक्यो। यार्सा चाहिँ हाम्रो यस्तो हुन्छ। अनि एउटा यार्सा हामीले भेट्यौँ होइन फाइनली। अनि यो चाहिँ यसले भेटेको हो, यो मान्छेले भेटेको हो। पेमा ल यार्सा कस्तो लागिरहेछ? यार्सा खोज्दै गर्दाखेरि रमाइलो पाइरहेन होइन, घाम लागिरह। अनि यो चाहिँ यत्रो ठुलो यसको यो चाहिँ माथिको यसलाई जुडी भन्छ, माथिको रुसी, अनि तलको यो यार्सा हुन्छ। ओके, हामी चाहिँ एउटा यार्सा भेट्यौँ। अब अरू खोज्ने तयारीमा छौँ है त। अब यता कता कता भेटिन्छ, यस्तो यस्तो ठाउँमा भेटिन्छ क्या। अब त्यहाँ पेमा तल गयो अनि यहाँनिर भेटायो। अनि यसरी दिपेन्द्र यार्सा भेट्यो तपाईँले? खोजिरह हो, भेटिँदैन। जबरजस्ती खोजौँ न एउटा, जबरजस्ती खोजौँ न।
कति बाटो
ओके, सी you. यस्तै हुन्छ क्या। अब यता ठुलो ताल छ, हामी भोलि पर्सि जान्छौँ। अनि यता यो पुरै भिडै भिड चट्टानै चट्टानतिर छौँ। अनि
जान्थे। बाद में हम पीके देखे रहे थे, पीके को बहुत ही बार रिपीट करके देखे थे।
So hello and welcome to our new vlog. सबैजनालाई स्वागत गर्न चाहन्छु आजको नयाँ भ्लगमा। आज चाहिँ हामी राइरुङ्गी ठाउँको आज हामी 20 दिन भइसक्यो, हामी 20 दिनदेखि यही राइरुङ्गी भन्ने ठाउँमा छौँ। सो आज चाहिँ बाँकी कामहरू सकियो, पानी सानी परेको छैन। अनि यार्सा गुम्बाहरू पनि एकदमै कम पाइरहेको छ। अनि कोही कोही मान्छेहरू भने लसुन पैसा आउँछ नि त लसुनबाट, पोडे भन्ने एउटा के हो म अहिले देखाउँछु, पोडे कोर्न गएको छन् होइन। अनि हामी चाहिँ माथितिर यसो यार्सागुम्बा पाउँछ कि नै भनेर चाहिँ आज हामी खोज्न जाँदैछौँ। Hello, welcome Pema,
Welcome.
के छ, कहाँ जाँदैछौँ हामी?
ठिक छ। आज हामी भित्र खोला यार्सा टिप्न।
यार्सा टिप्न जाँदैछौँ होइन। Welcome छ है सुदनलाई नि।
Thank you.
अनि पेमालाई चाहिँ हामीले यहीँ भेटेको, हाम्रो अब हाम्रो साथी भइसक्यो पेमा, यहाँको नयाँ साथी। हामी राइडुङ्गी आएर भेट्यौँ पेमालाई। सो एकदमै पेमाको बारेमा कुरा गर्नु पर्दाखेरि एकदम स्वच्छ विचार, असल विचार भएको मान्छे हुनुहुन्छ पेमा चाहिँ। सो अब हामी यताबाट माथि जाँदैछौँ। पेमा से समथिङ।
आज हामी भित्र खोला जाने हो। खै कतिको यार्सा पाइन्छ कि थाहा छैन। यहाँ पोरे खन्नको लागि हामी बसेको, खासै यार्सा चाहिँ पाइन्न, तर पोरे पनि सबैभन्दा अगाडि नै खनेको यिनीहरूले, छिपेको पनि छैन।
पाइँदैन होइन,
त्यो नछिपेको पोरे राम्रो पनि हुन्न, धेरै 4 गुणाले घट्छ गरे।
हुँदैन।
अनि त्यसपछि त्यही हो। अनि त्यो पोरे चाहिँ पहिलो पनि फर्किन धेरै सम्भावना।
नमस्कार। अनि पेमा, यारसागुम्बा यो ठाउँ बस्न थाल्यो कति भयो? उसको होटल पनि छ, म देखाइदिन्छु पछि। अनि यो ठाउँमा बस्न थाल्यो कति भयो?
यो ठाउँमा बस्न थालेको भयो होला कति 6-7 वर्ष भयो।
7 वर्ष। मतलब 7 वर्ष अगाडि कस्तो थियो, 7 वर्षपछि अहिले कस्तो लागिरहेको छ ठाउँहरूको बारेमा?
त्यतिखेर यहाँनिर यो धुपीको जङ्गल पनि ठुलै थियो।
यो धुपीको
यहाँ वरिपरि यो रुबी साग पनि धेरै बाक्लो थियो, पोरे पनि धेरै बाक्लो, किरा पनि राम्रै पाउँथ्यो।
हजुर।
तर आजभोलि यो दाउरा सबै सकियो, आगो लागि भइरहेको छ। अनि
यो भाइ पोरे खन्न आएको हो? पोरे खन्न आएको तिमी? खै देखाउ त पोडे कति खन्यौ? पोडे भनेको के हो भनेको?
यो तपाईँको यहाँ हेर्नु, यो यत्रो छ, पछि छिपेपछि यत्रो हुनुपर्ने हो, तर खास यो यति, यो सबै फालेर यति बच्छ।
केही छैन।
यो पनि यस्तो छ।
यो खनेर फाइदा छैन।
यो खाएर कुनै फाइदा
कहाँ हो तिम्रो घर? कहाँ हो भाइ? कहाँ? मल्ला स्याडाको हो तिमी? तपाईँको यसरी कुटो कतिमा पढ्छौ तिमी? 8 क्लासमा। यारसागुम्बा टिप्न आएको यहाँ कति भेट्यो अहिलेसम्म? दुई चार दुई कति बनायो अहिलेसम्म? हो त्यो पैसा कमाएर के गर्छौ यारसागुम्बा बेचेर? स्कुलमा पढ्नलाई। अनि पोडे पनि भएको छैन, तर अब के भनौँ होइन, सायद नखनेको राम्रो।
यो भनेको के हो,
यो भएकै छैन, यो सुकेर जान्छ हेर।
2 दिन
कुटो कोदालो खुलाएर खन्छन् यसरी यहाँ होइन। अनि अरू कन्टिन्यू पेमा।
त्यही हो। यो राम्रोसँग फुलबाट त्यसको के भन्छ बिउहरू झर्न पाएकै हुन्न। राम्रोसँग त्यो छिपिनुपर्छ, झर्नुपर्छ, त्यसपछि खनेपछि राम्रो हुन्छ। बिउ नझरेपछि अर्को पालि पनि हामी खन्न पाउँदैनौँ, किनकि त्यो बिउ नझरेपछि कहाँबाट पोरे हुने।
हुँदैन। अनि
अनि यसरी नै पोरेहरू हराउँदै जाने हो।
यसको बोर्ड चाहिँ हराउँदै जाने, जडीबुटीहरू पनि बिस्तारै। यार्सा गुम्बाको बारेमा थाहा छ स्टोरी पहिले र अहिले?
यारसागुम्बा पहिले त सजिलै पाउँथ्यो, राम्रोसँग पाउँथ्यो। पहिले चाहिँ केही यसरी कोतार्नु पर्ने, आगो जलाउनु पर्ने केही देखिँदैन थियो। आजभोलि त खनेको छ, आगो जलाएको छ, सबै वन विनाश भइरहेको छ। यहाँको मान्छे, स्थानीय मान्छेले केही नियम पनि बनाउँदैन।
बनाउँदैन।
नियम बनाए पनि यहाँकै मान्छेले सबभन्दा पहिले उल्लङ्घन गर्ने गर्छ। त्यही हो। यहाँ खासमा भनेपछि यहाँ जिल्लाकै मान्छे, वन कार्यालयबाट वन सम्बन्धित मान्छेहरूले आएर यो वन जोगाउन तिनीहरूले मात्र गरे मात्र हो। यहाँको स्थानीय मान्छेहरू नबुझ्ने, केही क्षणिक सोच राख्ने कि यसपालि भए पुग्छ भन्ने जस्तो सोच मात्र राख्छन्। भोलिको पिँढीहरूलाई यो यार्सा गुम्बाहरू नदेखिने अवस्था पनि पर्छ। जोगाउनुको लागि खासमा केही वनकै मान्छेले गर्नुपर्ने जस्तो देखिन्छ।
एकदम एकदम
यहाँको स्थानीयहरूले केही गर्ला जस्तो लाग्दैन।
लाग्छ, एकदमै सही कुरा होइन।
सो यो भनेको एउटा बझाङ भनौँ, यहाँ नेपालको एउटा सम्पत्ति हो। यहीँ यारसागुम्बा टिपेर चाहिँ कतिको घरमा चामल पाकिरहेको छ, भात पाकिरहेको छ क्या। सो अहिले नै छडिकको लागि पेमाले भने जस्तै छडिकको लागि छडिक सोध्छ क्या मान्छेहरूमा। यो साल भयो भने सक्यो ल होइन, आगो लाग्यो के गर्यो होइन पेमा, त्यस्तो गर्छन्। अनि त्यही भएर चाहिँ यो चाहिँ
आगो लाउँदाखेरि यो यारसागुम्बा मात्र कम हुने होइन, वनमा भएको अन्य जडीबुटीहरू अनि किराहरू चराचुरुङ्गीहरू यो पनि हराउँदै जाने हो।
जडीबुटीहरू
उनीहरूको गुड हुन्छ, उनीहरू यही वन जङ्गलमा त बस्ने उनीहरूको वासस्थान हो।
हराउँदै जान्छ।
यसलाई यसरी नष्ट गरेपछि उनीहरू पनि हराउँदै जान्छ।
सो यो ठाउँमा होइन जस्तै सिकारहरू खेल्ने होइन, यहाँ जङ्गल जनावरहरू निकै पाउँछ गाइस होइन। धेरै कुराको सुरक्षा गर्न र यो सम्पत्तिलाई बचाउनको लागि धेरै कुरा गर्नुपर्ने छ। सो यो भिडियो हेर्दै हुनुहुन्छ भने सरकारवालाको ध्यान जाओस् भन्दै हामी यारसागुम्बा खोज्न त लाग्छु। Okay, see you.
त्यहाँ उता
ल यहाँ हेर्नुहोस्, पोडे भनेको कस्तो हुन्छ भनेको के खनिरहनु भएको तपाईँले? खै यसको बोट देखाउन मलाई कस्तो हुन्छ बोट?
किन लटाएको? उता छ, उता।
ल कहाँ छ? ए यस्तो हुन्छ यहाँ पोडे भनेको। यसलाई चाहिँ पोडे भन्छ यहाँको भाषामा। यो प्याज जस्तो हुन्छ होइन।
यो झार, अरू झारहरू हेर्नु, हामी यति यतिखेर हुँदाखेरि चाहिँ खन्ने गर्छौँ। यो अहिले हेर्नु, यो यति नै छ, भर्खर आएको छ।
यति नै छ
यति यति हुँदाखेरि हामी मेनमा खन्छौँ।
बल्ल खन्ने हो होइन,
त्यतिखेर खन्दाखेरि राम्रै हुन्छ, फुलहरू पनि झर्छ, अब भइहाल्छ।
झर्छ। मतलब फुल भनेको यसको भित्रको यो बिउ छ नि, यो झर्छ यस्तो अर्को पलाउने हो नि त होइन। त्यही भएर यो अहिले खन्न सकेपछि यो फुलै झरे होइन, अब यो त्यसपछि हराउँदै जाने सम्भावना हुन्छ। यसको प्राइस भनेको केजीको, यसको दानाको प्राइस 25देखि 30 हजारसम्म हुन्छ यसको प्राइस।
25
अनि यो खन्दाखेरि चाहिँ अलिक धेरै हुन्छ किनकि आलो हुन्छ, अनि त्यसपछि पछि सुकिसकेपछि एकदमै कम हुन्छ। सो यसको नाम हो पोडे है त। सो पोडे भन्ने कुरा तपाईँहरूलाई हामीले देखाइहाल्यौँ, त्यही हो। अनि एक फुल नफुल्ने पोडे नि हुन्छ।
एउटा यो
सो अहिले चाहिँ यहाँ मान्छेहरूले चाहिँ यारसागुम्बा टिप्नु छोडेर चाहिँ पोडे खन्न थालिरहेको छ, किनकि यारसागुम्बा यो पानी नै परेन अनि एकदम सुक्खा खडेरी भइरहेको छ क्या। अनि त्यही भएर चाहिँ सबैजना पोडे खन्नलाई ए उता चौरमा हेर्नुहोस् है, यहाँ मस्त होइन होइन ठिक छ। ए यसरी यहाँ पोडे हुन्छ। अनि यसरी यहाँ माथि सो यसरी यहाँ खनेको छ, यहाँ यसरी यो चाहिँ फुलहरू कस्तो राम्रो फुल हुन्छ। यसलाई नेपाली भाषामा हाँडेबिक भन्छ, तर यो पात छ नि, यो पात मैले चुडालेँ होइन। यसको यो बिन्ठोको चाहिँ अचार यस्तो मिठो हुन्छ कि होइन, पात यस्तो बवाल छ यो। यसको नाम चाहिँ डोल भन्छ, यस्तो हुन्छ क्या। अनि यसलाई पोलेर चाहिँ हामीले अचार खान्छौँ है। अनि यहाँ थुप्रै जडीबुटीहरू छ चौरमा, अनि देख्न सक्नुहुन्छ माथितिर घाम छ, हामी चाहिँ घाममा पुगेको छैन। अनि यता चौरतिर मान्छेहरूले पोडे खन्दैछन्। दाइ पोडे कतिको खन्नुहुन्छ? आउँदैन, म भएको छैन। कहाँदेखि आउनु भएको तपाईँहरू? मतलब तपाईँले यो पोडे कति दिन खन्नुहुन्छ अब? कति दिन कतिसम्म खन्नुहुन्छ एकजनाले?
खै हजुर, हामीले थाहै छैन।
फर्स्ट टाइम आउनु भएको हो?
छैन, केही थाहा नै छैन हजुर, तलकोट।
ए यसरी कुन ठाउँदेखि आउनुभयो तपाईँ? तलकोटबाट। अनि आज यारसागुम्बा नटिप्नु गएर यो खनिरहनु भएको छ।
हजुर, म अस्ति हामी नलागे, यिनीहरूले कहिल्यै लागेको रहेछन् कि हजुर, हामीलाई थाहै भएन।
हजुर।
अब आज यिनीहरूले पर उता जाँदा सिद्धिएको रहेछ कि हजुर। अब यिनीहरूले यो आफ्नो नियमअनुसार गर्नुपर्ने कि हजुर, जथाभावी गरिरहेछन्, कुरो यो गर्ने र कामै गर्ने रे।
अनि ल एकछिन हेरौँ यहाँको, यहाँ दाइले खन्ने एकछिन यहाँको पोडे हेरौँ कत्रो रहेछ।
पहिला आएर हामी हजुर यो
यसरी खन्ने
हराउँदैन, हराउँदा
हराउँछ त।
ल उहाँले खन्नुभयो, अब हरायो अरे त्यो, अब छैन, अब भएकै छैन, अब भेटिँदै भेटिँदैन। त्यही भएर चाहिँ एउटा विनाश गर्ने काम जस्तो लाग्यो किनकि भएको छैन।
छ त्यो आयो त, त्यो होला होइन, त्यो होइन भेटाएन।
यहाँ भेट्यो,
नफुलेको राम्रो हुन्छ भन्नुहुन्छ न, त्यो फुलेकै फुलेको छ।
नफुलेको चाहिँ राम्रो हुन्छ अरे।
काम खत्तम गरे है तपाईँहरूले।
ल
त्यहाँको मान्छेहरूको कुरै छोडिदेऊ न, त्यहाँ हामी त्यहाँ नजाने, हामी आफ्नै ठाउँमा खन्ने हो नि। तलतिर अलि
ऊ यहाँनिर खन्नु त, यहाँनिर यो खन्नु त, यो यहाँनिर छ।
त्यो पनि हराउँछ।
ल यसरी खन्नु यहाँ।
किन अब यहाँ आउँदैन है, अप्ठ्यारो यो झार।
खन्नु त।
प्रोफेसनल मान्छेले खन्ने हो कि तपाईँहरूले? प्रोफेसनल हो।
ट्राई गर त एकचोटि।
नाइ, म त खन्दैन।
निकाल मिडियामा
यो अब यसलाई यो बेच्ने हो होइन, बेचेर के गर्नुहुन्छ पैसाले चाहिँ तपाईँहरूले भन्नुहोस्। जस्तै यहाँ आएर यस्तो दुःख त गर्नुभयो होइन, यो चिसो ठाउँमा यो हुन्छ नि बिहानै उठेर यस्तो चिसो मौसममा यस्तो हातमा कोदाली कुटो समातेर यसरी दुःख के को लागि गर्दै खासमा?
पैसा कमाउन आयो।
पैसा कमाउनु मतलब पैसाले चाहिँ के गर्ने त? सही ठाउँमा युटिलाइज हुन्छ कि कस्तो ठाउँमा युटिलाइज
त्यस्तो आफ्नो गुजारा गर्ने हो भाइ साहब।
गुजारा गर्नुहुन्छ? जे होस् बालबच्चा घर परिवार होइन। हजुर धन्यवाद छ। त्यस्तै हो यहाँ। अनि यो चाहिँ यहाँको यो भन्छ नि, यसलाई मैले चुडिरहेको छु तर नचुड्नु कोपिला पाप लाग्दछ भने जस्तै होइन।
यो चाहिँ साग तरकारी खानलाई हुन्छ। अनि म यहाँको यो बरहरू धेरै हुन्थ्यो र अहिले चाहिँ कम छ, घुँडासम्म आउँथ्यो होला। अनि यहाँ धेरै ऊहरू छ क्या यस्तो, अब के के हो।
किरा टिपे पनि राम्रै हुन्छ, किरा भयो
अनि सर से समथिङ प्लिज।
देखिहाल्नुभयो कस्तो हालत छ।
गाह्रो छ होइन। हामी चाहिँ अब यार्सा भेट्न त भेट्दैन, त्यही नि यसो घुम्दै के छ अवस्था। अनि यो फुलहरू हेर्नुहोस् यहाँ यस्तो दामी दामी हुन्छ। अहिले त कम छ, अब पानी पर्दै चाहिँ यति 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 घुँडासम्म भर हुन्छ अरे। अनि त्यसपछि फुलहरू यस्तो राम्रो हुन्छ अरे। सो त्यही दिनको लागि कुरिरहेको छु। Okay, see you. So guys finally चाहिँ हामीले चाहिँ एउटा यार्सा भेटिसक्यो। यार्सा चाहिँ हाम्रो यस्तो हुन्छ। अनि एउटा यार्सा हामीले भेट्यौँ होइन फाइनल्ली। अनि यो चाहिँ यसले भेटेको हो, यो मान्छेले भेटेको हो। पेमा ल यार्सा कस्तो लागिरहेछ यार्सा खोज्दै गर्दाखेरि? रमाइलो पाइरहेन होइन, घाम लागिरह। अनि यो चाहिँ यत्रो ठुलो यसको यो चाहिँ माथिको यसलाई जुडी भन्छ, माथिको रुसी, अनि तलको यो यार्सा हुन्छ। ओके, हामी चाहिँ एउटा यार्सा भेट्यौँ। अब अरू खोज्ने तयारीमा छौँ है त। अब यता कता कता भेटिन्छ, यस्तो यस्तो ठाउँमा भेटिन्छ क्या। अब त्यहाँ पेमा तल गयो, अनि यहाँनिर भेटायो। अनि यसरी दिपेन्द्र यार्सा भेट्यो तपाईँले? खोजिरह हो, भेटिँदैन। जबरजस्ती खोजौँ न एउटा, जबरजस्ती खोजौँ न। ओके, सी you. यस्तै हुन्छ क्या। अब यता ठुलो ताल छ, हामी भोलि पर्सि जान्छौँ। अनि यता यो पुरै भिडै भिड, चट्टानी चट्टानतिर छौँ। अनि
बाद में हम पीके देखे रहे थे, पीके को बहुत ही बार रिपीट करके देखे थे।
थोड़ी थोड़ी।
कोई गवाही कैमरा बंद कर लो, फिल्मिंग बंद करो।
हम क्या कर रहे हैं अब? नहीं, अब हम क्या कर रहे हैं इधर?
हम क्या करें, हम टाइम पास कर रहे हैं, हम किरा नहीं मिल रहा,
क्या टाइम पास को कैसे कर रहे हो तुम?
हमारा मेहनत भी नहीं है।
हाँ, हम किस लिए आए थे इधर?
हाँ, अच्छा ठीक है,
यार्सा टिपने के लिए आए थे, पर यार्सा नहीं मिल रहे।
नहीं
हम हिउँ ये हिउँ ये हिंदी में क्या बोलते हैं मुझे पता नहीं। हाँ ए हाँ, बर्फ।
बर्फ क्या आता है
हम बर्फ के ऊपर चल रहे हैं। तो हमें इस बर्फ के
बाद में चल रहा हूँ।
बर्फ है, ये देख लो, ये बर्फ है, इसका नाम क्या है? बर्फ है। इसके ऊपर हम चल रहे हैं। बहुत अच्छे सीन आ रहे हैं इधर, देख लो। हाँ, क्या होएगा?
कहाँ हुई गवा?
एकदमै रमाइलो भइरहेको छ। पेमा कस्तो लागिरहेको छ आजको दिन? हम लड रहे हैं यार।
Everything is good and
हामीलाई चाहिँ पेमाले मस्त यहाँको बारेमा भनिरहेका छन्, यहाँको बारेमा धेरै एक्सप्लोर पेमाले गर्नुहुन्छ होइन। सो
यो ठाउँ हो राईढुङ्गीको भित्र खोला।
भित्र खोला।
यहाँ किरा टिप्न आउँछ धेरै जनावर। आज हामीले एक भन्दा बढी पाएका छैनौँ। कसैले 3, कसैले 0, कसैले 1।
जी एक मैले पनि एक पेमा।
तैपनि अझ समय छँदैछ, तैपनि साँझसम्म एक दुईवटा बढी या फिर 5-10वटा या फिर नभेट्न पनि सक्ला, तर अलिकति भेटे हुन्थ्यो भन्ने आशसँगै अझै कोसिस र मेहनत जारी राख्नेछौँ।
जारी नै छ।
त्यही हो, यो सुन्दर छ ठाउँ, रमाइलो वातावरण छ यहाँको, रमाइलो छ जे होस्।
लेडिज एन्ड जेन्टलमेन जाओस् अहिले।
Ladies and gentlemen, welcome to Raidhungi. Raidhungi भित्र खोला।
रोनाल्डोको गर न एकछिन।
रोनाल्डो।
कस्तो गर्छ रोनाल्डोले गोल हानेपछि। सो यो चाहिँ माथिबाट यो हिउँ पहिरो आएर त्यही भएर यहाँनिर धेरै ठाउँ अहिलेसम्म हिउँ जमिरहेको हो कि होइन। यो पहिरोसँग के के आउँछ भने यस्तो ढुङ्गा अनि यो माटो अनि हिउँ, यहाँ माथि हिउँ पहिरोसँग घाँस झारपातहरू चाहिँ हिउँ पहिरोसँग बगेर आउँछ। सो हामी चाहिँ यो हिउँ पहिरोको माथि जनावरहरू पनि आउँछ होइन।
कहिलेकाहीँ जनावरहरू
यता चाहिँ नाउर के के जनावरहरू पाउँछ होइन, पाउँछ। एकदमै बवाल छ ठाउँ। मुसा पनि पाउँछ, सुजन पनि पाउँछ। घाम लागिरहेको छ आज, त्यही भएर हामी यत्तिकै जस्ट टाइम पास गर्नलाई हामी यता अब केही समय अब
ठहर जाए ये पल, थम जाओ जरा, किरा तो ढूंढ लो, नहीं मिलेगी तो रोके जाना पड़ेगा।
मिल जाओ तुम मिल जाए दुनिया।
मिल जाए किरा, मिल जाए दुनिया, और ना कुछ चाहूं मैं, तू ही तू सब कुछ मेरा, और ना कुछ जानू मैं, दिल की सदा ले ओ किरा, सजदे दिल तुझे का सदा अरे जिया अरे जी अरे
हामी यहाँ यारसागुम्बा चाहिँ यस्तो ठाउँमा पाउँछ होइन। अघि हामी तपाईँहरूलाई देखाउँदै जान्छौँ। ओके, सो नेचुरल होइन, आफै यो ढुङ्गा खसेर चाहिँ पुल बनिदिएको छ होइन। यताबाट खोला देखिरहनु भएको छ। अनि यो चाहिँ यहाँबाट ढुङ्गा खसेर चाहिँ यसरी नेचुरल पुल होइन त। कस्तो लाग्छ?
100% natural, 200% sustainable.
Suspense छ।
300% eco friendly.
Eco friendly. यो पुल यस्तो बवाल लाग्यो क्या। सो मान्छेहरूले यही पुल बनाएको क्या यो। अब यहाँ हेर्नुहोस् है, यहाँको पुरै चट्टान खसेर यहाँदेखि पुल बनायो है, अरू केही होइन। अनि त्यसपछि यहाँबाट बाटो लगाएको छ मान्छेहरूले, यहाँबाट जान्छ पारी। यो चाहिँ अब पानी सानी धेरै आयो भने त अब यही पुल मतलब यही युज हुन्छ, आफै भएको हो क्या यो। ओके, सेउ।